नमस्ते मेरो प्यारो साथीहरू, आजभन्दा केही हप्ता अगाडि मैले तकदाहको एउटा पुरानो ऐतिहासिक ब्रिज भिडियो देखाएको थिएँ है। तर त्यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई फोटो मार्फत भिडियो बनाएर देखाएको थिएँ। तर आज त्यही ब्रिज जो चाहिँ हाम्रो यो तपाईहरुले भिडियोमा देखिरहनु भएको छ, यो चाहिँ मैले भिडियो रेकर्ड गरेर हजुरहरूलाई देखाउने कोसिस गरेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो ब्रिज चाहिँ 1916मा बनिएको ब्रिज हो है। अनि अहिले फिलहाल त्यो ठाउँमा चाहिँ यति मजबुत ब्रिज बनिएको छ, देख्नुभयो होला तपाईहरुले। अनि पहिलाको ब्रिज हेर्नुहोस्, झोलुङ्गे पुल पनि भन्छ है। यो ब्रिजको चाहिँ पहिला चाहिँ एकदमै भन्दा पनि एकदमै ठुलो महत्त्व थिएछ, किनभने त्यो समयमा चायपत्तीहरू यता लाने ल्याउने कामहरू है, त्यस्तो कामहरू हुन्थेछ। अनि तपाईहरुले त्यहाँनिर एउटा सुन्दर मन्दिर पनि देखिरहनु भएको छ। अनि त्यो ब्रिजको स्थिति अहिले के रहेछ त्यो ठाउँमा गएर एकपल्ट हेरौँ, किनभने त्यो ब्रिज अहिले इस्तेमालमा छैन है। त्यसले गर्दाखेरि चाहिँ त्यो ब्रिज अब अहिले अलिकति नाजुक भएको होला है, हेर्दा पनि डरलाग्दो देख्छ होला सायद। एकपल्ट हेरौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो बाटो त्यो ब्रिजमा जाने। एकपल्ट त्यहाँ गएर हामी ब्रिजको बारेमा अलिकति हेरौँ। सायद भित्र जानु त पाइँदैन होला, र पनि एकपल्ट हेरौँ है, किनभने हाम्रो दार्जिलिङमा यस्तो पुरानो पुरानो चिजहरू धेरै छ। अनि हामीले यस्तो धेरै पुरानो पुरानो ठाउँहरू, पुरानो पुरानो हाम्रो जति पनि हेरिटेजहरू छ त्यो अगाडि ल्याउनु है, आउँदो नानीहरूलाई, आउँदो न्यू जेनेरेसनलाई बताउनु धेरै जरुरी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बनिँदै पनि रहेछ, सायद यो मन्दिर होला, धेरै सुन्दर बनाउँदै रहेछ। अनि तपाईँहरूले देख्नुहुँदैछ त्यो ब्रिज त्यो पर अहिले त एकदमै इस्तेमालमा छैन होला त्यो ब्रिज, किनभने अब अहिले त एकदमै मजबुत बनिएको छ ब्रिज। त्यसले गर्दा पनि अब त्यो ब्रिजलाई चाहिँ अहिले सायद हिँड्नु दिँदैन होला त्यहाँनिर। एकपल्ट गएर हेरौँ हामी है, कस्तो के रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो पुरानो बाटो, अनि यहाँबाट चाहिँ ब्रिज सुरु हुँदो रहेछ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ पहिलाको ब्रिज है। हाम्रो पुर्खाहरू कति हिँड्नुभयो होला, हाम्रो बाजे बोजूहरू कति हिँड्नुभयो होला यो बाटो है। हेर्नुहोस् यस्तो रहेछ बाटो चाहिँ। अनि यो ब्रिज देख्नुहुँदैछ तपाईँहरूले, यो ब्रिजको स्टार्टिङ हो। हेर्नुहोस्, झोलुङ्गे पुल भनौँ न है। यो चाहिँ यसरी बारेको रहेछ अहिले, हेर्नुहोस् त, किनभने अब यो ब्रिज अलिकति रिस्की भएको होला है, कच्चा भएको होला, त्यसले गर्दा तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो भइसकेको रहेछ अहिले, मान्छेहरू नहिँडेर होला है, इस्तेमालमा छैन, त्यसले गर्दाखेरि यति लामो ब्रिज हेर्नुहोस् न कस्तो डरलाग्दो देखेको है। हेर्नुहोस् त, त्यो काठहरू पनि मकिसकेको रहेछ, तपाईँले देख्न सक्दैछ त्यहाँनिर। यो चाहिँ हाम्रो तकदाहको एकदमै ऐतिहासिक 1916मा बनिएको ब्रिज है, तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो हो, धेरै सुन्दर। अनि मन्दिर पनि हेर्नुहोस् कति राम्रो देखेको छ। अघि हामी त्यही बाटो भएर यता आएको हो। तपाईँहरूलाई यो भिडियोहरू मन पर्यो भने है, पुरानो पुरानो ठाउँहरू आफ्नो दार्जिलिङको तपाईँहरूलाई पनि मनपर्छ भने साथीहरूसँग सेयर गर्नुहोस् है, साथीहरूले पनि हेरोस्। हाम्रो हेरिटेजहरू थाहा हुनु जरुरी छ क्या साथीहरू हामीलाई। अनि तकदाहबाट कोही हुनुहुन्छ भने तपाईँहरूले पनि यसो कमेन्ट गर्नुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस्। यसरी बारेको रहेछ अहिले चाहिँ यो, हेर्नुहोस् त। यस्तो चिजहरू प्रायः हामीले युट्युबतिर देख्नु पाउँदैनौँ है। म चाहिँ एकदम तपाईँहरूलाई रियालिटी देखाउने कोसिस गर्छु। पुरानो पुरानो ठाउँहरू भयो होइन, यस्तो ब्रिजहरू भयो। यो त एउटा हाम्रो हिस्टोरी हो नि, हो कि होइन भन्नुहोस् त तपाईँहरूले। यो हाम्रो बाजे बोजूहरूले हिँडेको बाटोहरू हो यो। तर अब अहिले चाहिँ एकदमै दुर्गम भएको छ यो है, अलिकति हिँड्नु चाहिँ अलिकति अब रिस्की भएकोले गर्दाखेरि चाहिँ यसरी बारेको रहेछ। अब यस्तोमा त कसरी पनि हिँड्नु, हेर्नुहोस् न, इस्तेमालमा नभएकोले गर्दाखेरि यसरी पत्ताहरू पुरै आइसकेको रहेछ। तपाईँहरूलाई मन पर्यो होला सायद यो हाम्रो। अनि तपाईँहरूले देख्नुहुँदैछ परनिर अहिले पक्का ब्रिज है, त्यो चाहिँ अहिले एकदमै मजबुत छ। अनि रोड पनि धेरै राम्रो बनिएको छ त्यहाँनिर। तपाईँहरूलाई यो भिडियो सायदै मनपर्छ होला है। तपाईँहरूलाई मन पर्यो भने साथीभाइहरूसँग सेयर गर्नुहोस्। अनि तपाईँहरूले कस्तो के लाग्छ है, अरू ठाउँको भिडियोहरू पनि तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ आफ्नो तपाईँहरूको मत है। तपाईँहरूलाई कस्तो खालको ठाउँ मनपर्छ, कहाँको हेर्नु चाहनुहुन्छ, यस्तो हिस्टोरिक चिजहरू हामीले हेर्नु जरुरी छ। सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियोमा